यीशुलाई महिमा। अनि विश्वास गर्छु तपाई वचनमा बढ्दै हुनुहुन्छ, तपाईको जिन्दगी परिवर्तन हुँदैछ। जसरी तपाईले वचनलाई प्राथमिकता दिँदै अनि जस्तो सिस्टम परमेश्वरले आफ्नो राज्यमा राख्नु भएको छ त्यो सिस्टम आधारित जब तपाई हिँड्नुहुन्छ उहाँको अनुग्रहमा सबै कुराको प्रिय भनौँ बाटो खोलिँदै जान्छ। जुन चाहिँ सिरिज छ जसरी हामीले भनिरहेको छौँ पावर अफ थिङ्किङ, हाम्रो सोचको शक्ति, त्यसमा हामी कन्टिन्यू गर्नेछौँ। आज हामी हेर्नेछौँ कि हामीमा ख्रिस्टको मन छ। पहिलो कोरिन्थी 2 अध्यायको तपाईले 16 पदमा पाउनुहुन्छ। यहाँ के पाउनुहुन्छ भने for we have the mind of Christ. यहाँ भन्छ कि हामीसँग ख्रिस्टको मन छ। सुन्नुहोस् प्रिय, जसरी येशू भन्नुहुन्छ दाखको बोट म हुँ, तिमीहरू हाँगा हो। त्यसो भए दाखको बोट येशू हो भने जरा पनि येशू हुनुहुन्छ, हाँगा पनि येशू जस्तै हुनुपर्छ। कुनै पनि रुखमा हाँगा चाहिँ अरू रुखको हाँगा हुँदैन। लिचीको रुखमा हाँगा पनि लिचीकै हुन्छ। त्यसरी नै हामी ख्रिस्टसँग अनुग्रहद्वारा गाभिएको कारणले गर्दा हामी पनि क्रिस्चियन हौँ। अनि त्यही कारणले गर्दा हामी येशूसँग मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ अनि उहाँसँग पिताको दाहिने हातमा बसेको कारणले गर्दा हाम्रो अस्तित्व नै ख्रिस्ट छ अहिले। अनि हामी येशूमा जिउँछौँ, येशूमा चलफल गर्छौँ र येशू नै हाम्रो अस्तित्व हुनुहुन्छ। मैले तपाईँलाई भनेको छु पहिला नै कि जब तपाईँले प्रभु येशूलाई ग्रहण गरेर मात्र हुँदैन, ग्रहण गरे पश्चात चाहिँ तपाईँले एभ्रिथिङ परमेश्वरको राज्यमा लेखेको वचन मुताबिक तपाईँले आफ्नो जीवनमा विश्वास गरेर सोचेर हिँड्नु पर्यो। त्यसै कारणले गर्दाखेरि तपाईँले येशूलाई ग्रहण गरे पश्चात चाहिँ रोमी 12:1 र 2 औधी महत्त्वपूर्ण छ। तपाईँ थियोलोजी पढ्नुहोस्, बाइबल तालिम तपाईँले 3 साल गर्नुहोस् या विभिन्न सेवकाईहरू सेमिनारहरू एटेन्ड गर्नुहोस्, तर रोमी 12 अध्यायको 1 र 2 मुताबिक तपाईँले मनलाई नयाँ गर्नु भएन भने, तपाईँको थिङ्किङलाई चेन्ज गर्नु भएन भने तपाईँलाई प्रभु येशूले प्रचुर मात्रामा चलाउन सक्दैन, हामीलाई चलाउँदैन पनि। यदि तपाईँ माइटली प्रभु येशूको हातमा चलाएको चाहनुहुन्छ भने तपाईँ चाहनुहुन्छ कि बाइबलमा लेखेको जति पनि त्यो प्रमिसेस अफ गड जति पनि छ, परमेश्वरले दिनुभएको बाचाहरू अस्तित्वमा पुरा भएको तपाईँ चाहनुहुन्छ भने हामीले यो मनलाई जहिले पनि रिन्यू गर्नुपर्छ। अनि हाम्रो मनलाई रिन्यू गर्नु चाहिँ एक दिनले हुँदैन, प्रोसेस जारी राख्नुपर्छ। जसरी मैले तपाईँलाई भने अगाडि नै कि म अहिले प्रभु येशूलाई चिनेको मैले लगभग 25 वर्षभन्दा बढी भयो, तर अहिले पनि म प्रभु येशूको वचनले मेरो मनलाई सोचिरहेको हुन्छौँ। म संसारको तरिकाले सोच्दिनँ, संसारको तरिकाबाट म आफ्नो बाटोलाई म विचार्दिनँ। म निर्णय लिँदा पनि म संसारको तरिकाबाट म निर्णय लिनु चाहन्न, तर म वचनमा के लेखेको छ, वचनले के भन्छ भन्दै प्रिय म त्यो निर्णय लिन्छु। अनि त्यसरी नै यो बाइबलको जति पनि त्यो के अरे बाचाहरू छ, प्रमिसेस अफ गडहरू छ, परमेश्वरले दिनुभएको बाचाहरू, अनि म मेरो जिन्दगीमा मैले पुरो भएको पल पल देखिरहेको हुन्छु अनि त्यो पाइरहेको हुन्छु। त्यसरी नै प्रभु येशूमा पक्षपात छैन। उहाँले जुन चाहिँ बाचा मलाई गर्नुभयो उहाँको वचनमा, त्यो तपाईँको लागि पनि हो। अनि त्यो वचन चाहिँ तपाईँले पनि पाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँले यही कुरा गर्नु पर्यो, तपाईँले कन्स्ट्यान्टली यो मनलाई चाहिँ नयाँ गरेको गरेकै उहाँको वचनले। जब तपाईँले उहाँको वचनले कन्स्ट्यान्टली नयाँ गर्नुहुन्छ तब मात्र तपाईँको जीवनमा तपाईँले यो आशिषहरू, चङ्गाई, समृद्धि अनि विश्वासको शक्तिलाई तपाईँले अस्तित्वमा देख्नुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ हामीसँग ख्रिस्टको मन छ। अब ख्रिस्टको मन हामीसँग छ, तर धेरै विश्वासीले ख्रिस्टको मनलाई प्राथमिकता दिएको हुँदैन। यदि ख्रिस्टको मन हामीसँग छ भने ख्रिस्टको मनलाई हामीले चलाउनु पर्यो नि। अनि ख्रिस्टको मनलाई एक्टिभेट गर्नुको लागि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले के गर्नुपर्छ भने जसरी तपाईँले नयाँ स्मार्टफोन किन्नुहोस्, तपाईँले स्मार्टफोन किन्ने बित्तिकै चलाउन सक्नुहुन्न, खोलेर तपाईँको गुगलको आइडी तपाईँले त्यहाँ हाल्नु पर्यो, इन्फर्मेसन हालेर मात्र तपाईँको स्मार्टफोन चल्छ। तपाईँले आइफोन किन्दा पनि तपाईँको झट्टै चल्दैन, त्यो आइफोनलाई एक्टिभेट गर्नुको लागि तपाईँले इमेल एड्रेसहरू हाल्नु पर्यो, अनि के के तपाईँले नेसेसरी तपाईँको त्यो the personal कुराहरू त्यहाँ डाटाहरू तपाईँले त्यहाँ भर्नुपर्छ, तब मात्र आइफोन एक्टिभेट हुन्छ। त्यसरी नै तपाईँ र म भित्र ख्रिस्टको मन छ, तर ख्रिस्टको मन तब मात्र चालु हुन्छ जब हामी परमेश्वरको वचनलाई हाम्रो मस्तिष्कमा हालेर सोच्दै, कल्पना गर्दै अनि मुखले बोल्दै जब हामी हिँड्छौँ तब ख्रिस्टको मन एक्टिभेट हुन्छ। अब सुन्नुहोस्, तामाङ मन होइन हामीमा, हामी नेपाली मन होइन हामीमा, अब राई छेत्री बाहुनको मन छैन हामीमा, हामीमा ख्रिस्टको मन छ। मैले तपाईँलाई भने लिचीको बोटमा हाँगा पनि लिचीको हुन्छ, जरा पनि लिचीको हुन्छ।
त्यसरी नै येशू दाखको बोट, जरा पनि येशू हुनुहुन्छ, हाँगा पनि येशूद्वारा नै भएको हामी हो। अनि त्यही कारणले गर्दाखेरि लिचीको बोटमा हाँगा लिचीकै हुन्छ भने हामी ख्रिस्टमा भएको कारणले गर्दा सम्पूर्ण ख्रिस्टको अस्तित्व, सम्पूर्ण ख्रिस्टको स्वभावहरू हामीमा मतलब ट्रान्सफर भएको छ। जसरी आदमलाई परमेश्वरले उहाँको स्वरूप र समानतामा बनाउनु भयो, तर अहिले प्रभु येशूले हामीलाई चाहिँ उहाँको स्वरूप र समानतामा बनाएको छ। त्यही कारणले तपाईँ र म ख्रिस्ट येशूभित्र भएको कारणले गर्दा हामी नयाँ सृष्टि हौ। अनि नयाँ सृष्टि भएको कारणले गर्दाखेरि आज यो ख्रिस्टको मनलाई हामीले प्राथमिकता किन नदिएको? सायद प्रिय मलाई एक नम्बर लाग्छ, हामीले गलत शिक्षा पाएर, हामीलाई सिकाउने नभएको कारणले गर्दाखेरि। यदि सिकाउने व्यक्ति भएको छ, सही सिकाउने व्यक्ति, सही लिडरलाई तपाईँले पक्रिनु भएको छ भने तपाईँको जिन्दगी छिटै उँभो लाग्छ। तर तपाईँले गलत लिडरलाई पक्रिनु भएको छ या तपाईँ गलत मण्डलीमा जानुहुन्छ, मान्छेले के भन्छ, ए होस् भनेर जेसुकै होस् यसको मन दुख्छ, त्यसरी तपाईँको जिन्दगी उँभो लाग्दैन। त्यही कारणले गर्दा हामीले निर्णय लिँदाखेरि एकदम राम्रो निर्णय लिनुपर्छ प्रिय। ख्रिस्टलाई हेरेर, परमेश्वरलाई हेरेर निर्णय लिनुपर्छ। अनि तपाईँको राम्रो निर्णयले के हुन्छ भने म भन्न चाहन्छु, तपाईँ मात्र सुध्रिँदैन, तपाईँको परिवार र पुस्ताहरू पनि आशिषित हुन्छ। तर यदि तपाईँले गलत निर्णय लिनुभयो, जस्तो तस्तो चर्चमा जानुहुन्छ, जस्तो तस्तो लिडरलाई तपाईँले पक्रिनुहुन्छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँको जिन्दगी त गयो गयो, तपाईँको पुस्ताको जिन्दगी पनि तपाईँले तल फ्याँक्दै हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ आफ्नो विषय मात्र नसोच्नुहोस्, तपाईँको चार पुस्ताको लागि पनि सोचेर जानुहोस् प्रिय। किन बाइबलले भन्छ धर्मी जनले चार पुस्तासम्म धनहरू छोडेर जान्छ, धर्मी जनको पुस्ताले राज गर्नेछ छोराछोरीले। यो त्यस कारणले गर्दाखेरि तपाईँहरूले बाबा आमा हुनुहुन्छ या तपाईँहरूले जेनेरेसन, यो जेनेरेसन हुनुहुन्छ, थिङ्क नाइसली, सोच्नुहोस्, एकदम सठिक सोच्नुहोस्, केयरफुली सोच्नुहोस्। निर्णय चाहिँ परमेश्वरलाई हेरेर, यीशुलाई हेरेर लिनुहोस्। किनभने हामी जस्ट हाम्रो लागि मात्र होइन। अब म संसारमा जिएको छु अहिले, अनि संसारमा जिउँदैछु, तर मैले मेरो लागि मात्र सोचेर मैले चार पुस्ताको लागि सोच्नु पर्यो। त्यति मात्र होइन, म संसारभरिको मानिसको लागि सोच्नु पर्यो। जुन शिक्षा म दिइरहेको छु तपाईँलाई, जुन शिक्षा म MP3बाट, किताबबाट भयो, सेमिनार कन्फरेन्सबाट भयो, हामी मिडियाबाट दिइरहेको छु, यो शिक्षाबाट कोही मान्छे धोकामा नपरोस्, तर यो शिक्षा पक्रिने मान्छेले इनाम पाओस्, संसारमा पनि इनाम पाओस्, स्वर्गीयमा पनि इनाम पाओस्। त्यही कारणले गर्दा प्रिय, जीवन एकदम बहुमूल्य छ। हामीले जस्तो तस्तो निर्णय लिएर जतातता जानु हुँदैन। हामीले सही लिडरलाई, सही व्यक्तिलाई हामी पछ्याउनु पर्छ। अब तपाईँ भन्नुहुन्छ मलाई सही लिडर मसँग हाम्रो लोक्यालिटीमा छैन, लो अरे म पार्टनरसिप हुन्छ त, हाम्रो पनि कतिवटा लिडर छ। म भन्न चाहन्छु हाम्रो जगतमा त्यस्तो थिएन जुन चाहिँ मलाई सिकाउनुको निम्ति। अब त्यही कारणले गर्दाखेरि जुन व्यक्तिहरूले उनीहरूको किताबबाट मलाई मेन्टर गरेको छ नि, उनीहरू सात समुद्र पार बस्छ, उनीहरूलाई मैले पर्सनली भेटेको छुइनँ, तर उनीहरूसँग म कसरी सम्पर्क राख्छु? प्रार्थनाद्वारा। अनि हरेक महिना हामी मण्डलीबाट हामी उनीहरूलाई भेटी पठाएर, किनभने हाम्रो करारको सम्बन्ध राखेको छौँ। व्यक्तिगतको रूपमा हामीले भेटेको छैनौँ, फोनमा हामी कल गरेको छैनौँ, तर उनीहरूको जीवनबाट त्यो किताब लेखेको कारणले, उनीहरूले बोलेको वचनले हाम्रो जीवनलाई औधी आशिष भएको कारणले गर्दाखेरि हामी कसरी उनीहरूसँग उनीहरूको अभिषेकमा हात लगाएको, कसरी उनीहरूको अनुग्रहमा हामीले कनेक्सन जोडेको, एउटै कारण प्रिय हामी पार्टनरसिपद्वारा गरेको हुन्छौँ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ। ज्ञानको कमीले, प्रार्थनाको कमीले भनेको छैन, उपवासको कमीले भनेको छैन, बाइबल तालिम नपाएर भनेको छैन, ज्ञानको कमीले। अनि ज्ञान चाहिँ हामीलाई एकदम रियल ज्ञान चाहिन्छ। अनि त्यही कारणले गर्दाखेरि आज मैले तपाईँलाई भन्छु, हामी भित्र ख्रिस्टको मन छ। अनि ख्रिस्टको मन छ भने तपाईँले के गर्नु पर्यो? ख्रिस्टको मनलाई तपाईँले एक्टिभेट गर्नु पर्यो। एक्टिभेट चाहिँ कसरी गर्नुहुन्छ? वचनको विश्वासले प्रिय। तपाईँले वचन, येशूले के भन्नुहुन्छ, येशूले के भन्नुहुन्छ? एकचोटि जब तपाईँले वचनलाई सही रीतिले केलाउनु जान्नु भएको छैन, वचनको सही प्रकाश तपाईँले सुन्नु भएको छैन भने तपाईँले ख्रिस्टको मनलाई एक्टिभेट गर्नु सक्नुहुन्न। अनि जब ख्रिस्टको मन तपाईँको जीवनमा एक्टिभेट हुँदैन, तपाईँको जीवन, तपाईँको घर, तपाईँको परिवार, तपाईँको जागिर, तपाईँको सेवकाई, तपाईँको मण्डली बन्धनमा हुन्छ। I tell you, बन्धनमा हुन्छ। अनि शैतानले युजली कसरी फसाउँछ? ढाँटेर फसाउँछ। शैतानको ठुलो ताकत छैन। यदि शैतानको ठुलो ताकत भए आदम र हावालाई साँप भएर फसाउँथेन, ढाँटेर फसाउँथेन, सायद ठुलो सिंह बनेर या डरलाग्दो जन्तु बनेर फसाउँथ्यो होला। तर किन त्यो साँप भएर फसायो? किनभने प्रिय, शैतानको ताकतै छैन। शैतानको एउटै त्यो उसको छ ट्रिक छ, त्यो चाहिँ के? ढाँटेर छलेर मात्र। अनि त्यसरी नै शैतानको छलमा हामी पर्न सक्छौँ यदि हामीले ख्रिस्टको मनलाई प्राथमिकता दिएन भने। त्यही कारणले गर्दा हामीले सोच्दा ख्रिस्टको मन अनुसार सोचौँ। काम गर्दा ख्रिस्टको मनअनुसार काम गरौँ प्रिय। हामीले बोल्दा ख्रिस्टको मनअनुसार बोलौँ, हामीले प्रचार गर्दा सेवकाई गर्दा ख्रिस्टको मनअनुसार गरौँ। अब यो प्रश्न आउँछ, ख्रिस्टको मनले के सोच्ने गर्छ? मैले तपाईँलाई अघि नै भने, हामीमा तामाङ मन छैन, हामीमा राई मन, छेत्री बाहुन मन, नेवार मन, गुरुङ मन, राई इन्डियन अमेरिकन मन होइन, हामीमा येशूको मन छ। अब येशूको मन दिनुहोस् भने तपाईँ प्रार्थना नगर्नुहोस्, त्यो पनि गलत प्रार्थना हो, किनभने तपाईँभित्र अलरेडी येशूको मन छ। अब फेरि म तपाईँलाई भन्न चाहन्छु, वचनले मात्र र सही शिक्षाले मात्र हाम्रो प्रकाशलाई बाहिर निकाल्नुपर्छ अनि त्यसले स्वतन्त्रता लिएर आउँछ। एकचोटि म विदेश जब गएँ, त्यति बेला त्यो विदेशमा जाँदाखेरि सञ्चालक गर्ने बहिनीले के भनिन् भने, हामी सबै नै पापी हौँ, हामी सबै नै के अरे धर्मी छैनौँ भनेर उहाँले भन्नुभयो। जसरी बाइबलमा लेखेको छ भने बाइबलको वचनलाई उहाँले कोट पनि गर्नुभयो। रोमी के अरे 3 अध्यायको 10 पद उहाँले कोट गर्नुभयो अनि भन्नुभयो हामी कोही पनि धर्मी छैनौँ बाइबल अनुसार, हामी सबै पापी हो भनेर। त्यहाँदेखि जब मेरो वचन आयो त्यति बेला मैले उत्तर के दिएँ भने, तपाईँहरूलाई खालि रोमी 3:10 चाहिँ थाहा छ कि हामी कोही पनि धर्मी छैनौँ, हामी सबै पापी हो भनेर, तर फेरि रोमी 3:24 चाहिँ थाहै छैन। अनि रोमी 3:10 मात्र तपाईँले 10लाई हेरेर मात्र शैतानले त्यसबाट तपाईँलाई ढाँटेर बन्धनमा पारिरहेको छ। तर त्यही रोमी 3 अध्यायलाई हेर्नुहोस् त, 24 पदमा के लेखेको छ भने ख्रिस्टको बलिदान अनुसार हामी सबैलाई उहाँले सित्थैमा धर्मी पारिदिनु भएको छ भन्छ। हेर्नुहोस् त, वचन जब तपाईँले एकतर्फ मात्रै जान्नुहुन्छ नि, अर्कोतर्फ जानुहुन्न नि, प्रिय, त्यो वचनद्वारा प्रिय शैतानले तपाईँको मौकाको फाइदा उठाएर तपाईँलाई बन्धनमा पारेको हुन्छ। आज कतिजना मान्छेहरू गरिबीमा छ। येशू ख्रिस्टले भन्नुहुन्छ, म धनी भएर गरिब भएँ ताकि तिमीहरूको के अरे मेरो गरिबीबाट तिमी धनी होस्। तर खोइ क्रिस्चियनहरूमा समृद्धि, किनभने प्रिय उनीहरूको अहिलेसम्म शैतानले ढाँटेको छ। शैतानले पनि वचनै प्रयोग गर्छ, सुन्नुहोस् है। त्यही कारणले गर्दा म भन्छु, वचन हामी दाहिने पनि देब्रे पनि हेर्नुपर्छ, वचनलाई वचनले अनुवाद गर्नुपर्छ, बाइबलले बाइबललाई ट्रान्सलेट गर्नुपर्छ, इन्टरप्रेट गर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि हामी सही लिडरलाई पक्रिनुपर्छ, किन सही लिडरले मात्र हामीलाई सही बाटोमा लान्छ। अब ख्रिस्टको मनले के भन्छ? ख्रिस्टको मनमा धेरै कुरा छ प्रिय। यदि तपाईँ ख्रिस्टको मनलाई केलाउनु भयो भने, वचन आधारित हेर्नुभयो भने, रोमीको पुस्तक हेर्नुहोस् तपाईँले, गलातीको पुस्तक हेर्नुहोस्, एफिसीको पुस्तक हेर्नुहोस् प्रिय। अब भन्दाखेरि प्रिय पावलले लेखेको त्यो प्रकाशहरू पढ्नुहोस्, बाइबलमा कतिवटा वाक्यहरू छ त्यो पढ्नुहोस्, तपाईँ छक्कै पढ्नुहुन्छ। ख्रिस्टको मनले कहिले पनि सोच्दैन म बिमार भएर मर्छु भनेर। ख्रिस्टको मनले भन्छ मसँग येशूको स्वास्थ्य छ, मेरो हड्डीमा र मासुमा येशूको ताकत छ भनेर सोच्छ। ख्रिस्टको मनले सोच्छ येशूको कोराको चोटले म 2000 वर्ष अगाडि निको भएँ, सही कारणले गर्दा, त्यही कारणले गर्दा म लामो जिउँछु, म लामो स्वस्थतामा जिउँछु, म नाति पलाती खलाती हेरेर मर्छु, मेरो स्वास्थ्य राम्रो हुन्छ, त्यो सोच्छन्। तर प्रिय, सोच्नु र बोल्नु चाहिँ फेरि तपाईँको निर्णय हो। ख्रिस्टको मन तपाईँभित्र छ, तर तपाईँ ख्रिस्टको मन अनुसार बोल्नुहुन्न, ख्रिस्टको मन अनुसार सोच्नुहुन्छ भने सोच्नुहुन्न, अनि आफ्नै नजरले आफ्नै तरिकाले सोच्नुहुन्छ बोल्नुहुन्छ भने तपाईँलाई फाइदा हुँदैन। हामी क्रिस्चियन हौँ भने हामीले क्रिस्चियन जस्तै ख्रिस्टको मनले बोल्नुपर्छ। अनि ख्रिस्टको मन चाहिँ कसरी थाहा हुन्छ? बाइबल अनुसार थाहा हुन्छ प्रिय। एउटा बिमारी अब क्रिस्चियन भयो, अनि यदि ऊ क्रिस्चियन भयो, पानीको ब्याप्टिजम लियो, अहिले चर्चको मेम्बर पनि भएको छ, शनिबार आइतबार कटेज मिटिङ, आमा सेवा बाउ सेवा सबै ऊ धाउँछन् प्रिय। तर उसले बिमार बोकेर हिँडिरहेको हुन्छ, डाक्टर धाएको दाइ, तर औषधिले निको हुँदैन, फेरि के गर्छ निको हुँदैन। अनि उसको मन चाहिँ फेरि यस्तो छ, नराम्रो मन हालिदिइहाल्छ शैतानले चान्सको फाइदा उठाएर, किनभने त्यो नयाँ विश्वासीलाई वचन थाहा हुँदैन बढी, अनि त्यो त अब मर्छेस्। अब यो त डक्टरले पनि पत्ता लगाएको छैन त्यो रोगलाई, अब यो रोग चाहिँ क्यान्सरमा परिवर्तन भयो। त्यहाँदेखि उसले त्यो डिप्रेस हुनसक्छ प्रिय, यदि शैतानको झुटलाई उसले पक्रेर हिँड्यो भने। तर त्यो व्यक्तिले अब मनलाई कसरी नयाँ गर्ने? ख्रिस्टको मन ऊभित्र अलरेडी छ, अनि उसले बाइबल हेर्नुपर्छ, ख्रिस्टको वचनले के भन्दैछ। हो, मत्ती 8:17 भन्छ, उहाँले मेरो दुर्बलता र मेरो सबै रोगहरू उठाइ लानुभयो। त्यहाँदेखि ख्रिस्टको मनले, प्रभु येशू धन्यवाद, तपाईँले मेरो दुर्बलता र रोग उठाइ लानुभयो, त्यहाँदेखि रोग ममा छैन भनेर उसले मुखले के भन्नु पर्यो भने, यो दुर्बलता यो रोग येशूले उठाइ लानुभयो, म त स्वतन्त्र छु, रोगबाट स्वतन्त्र छु भनेको भने गर्नुपर्छ, सोचेको सोचेको गर्नुपर्छ। उसले कल्पना गर्दा पनि यहाँ बिमार छ, यहाँ डल्लो छ, यहाँ मेरो के छ कल्पना होइन। ख्रिस्टको मनले के कल्पना गर्छ भने ममा केही बिमार छैन, ममा केही रोग छैन भने जब कल्पना गर्दै मुखले बोल्छ, अब हेर्नुहोस्, तब मात्र उसको जिन्दगीमा स्वतन्त्रता आउँछ। पहिलो पत्रुस 2:24 तपाईँले पाउनुहुन्छ, ख्रिस्टको वचनले भन्छ उहाँले खानुभएको कोर्राको चोटले हामी निको भएको छौँ।
यदि उहाँले खानुभएको कोर्राको चोटले निको भएको छ भने त्यो ख्रिस्टको मन अनुसार के भन्नु, म त 2000 वर्ष अगाडि निको भइसकेको छु। हो, फिलिङ हुन्छ, तपाईँले महसुस गर्नुहुन्छ दुखेको, तपाईँले छाम्दा डल्लो पनि देख्नुहुन्छ होला, महसुस गर्नुहुन्छ, तर पनि तपाईँले के देख्नुहुन्छ, के महसुस गर्नुहुन्छ त्यसले नभए तपाईँको ख्रिस्टको मन छ भने यो म देखेको विश्वास गरिनँ, मैले छामेको विश्वास गर्दिनँ, वचनले जे भन्छ म त्यही विश्वास गर्छु। जब तपाईँ एकदम ढिट भएर गर्नुहुन्छ नि, म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको मन अनुसार निक्लेको त्यो वचनले, कल्पनाले तपाईँको जीवनमा चङ्गाई लिएर आउँछ, निकोपन लिएर आउँछ। मकवानपुर नेपालमा एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँलाई मैले पर्सनली भेटेँ। उहाँको मुटुको रोगले बढी सताउँथ्यो उसलाई, दुखेको दुखेकै दुखेको दुखेकै। उहाँ विश्वासी भएर पनि, ब्याप्टिजम लिएर पनि, कैयौँ साल चर्च एटेन्ड गरेर पनि बन्दै निको भएको थिएन। विभिन्न डक्टरहरू देखाउनु भयो, निको भएको थिएन। अनि उहाँले मेरो किताब पढ्नुभएछ, सफल जीवन अब तपाईँको भनेर। अनि त्यो पढ्ने बित्तिकै त्यहाँ मैले लेखेको छु चङ्गाई अब तपाईँको भनेर। अनि त्यो पढ्ने बित्तिकै उसलाई के भएछ, अनि उहाँलाई एकदम रिस उठेछ, हे शैतान, त्यो बुकमा जसरी मैले भनेको थिएँ उसले त्यसरी नै भनेछ। मुटु दुखिराख्यो अरे प्रिय, फत्रक फत्रक हुनु मन लाग्यो अरे, तर पनि यीशुको कोर्राको चोटले म निको भइसकेको छु भन्दै कराउँदै, लाज नमानिकन कराउँदै चिच्याउँदै भन्यो अरे, यीशुको कोर्राको चोटले म निको भइसकेको छु, यीशुले मेरो दुर्बलता बिमारी उठाइ लानुभयो, यो रोग र मुटुको रोग पनि उठाइ लानुभयो भनेर उहाँले भनेको भनेको गरे अरे। चेप्यो अरे, दुखाइले चेप्यो अरे प्रिय, कस्तो नराम्रो फिलिङ आयो अरे प्रिय, दुखाइको फिलिङ। तर पनि उसले हार खाएन, वचनलाई हेरेर, त्यो किताबमा लेखेको वचनलाई हेरेर भनेको भनेकै, सोचेको सोचेको गर्यो। त्यो दिनदेखि आजसम्म त्यो सिस्टर निको भएको छ। तर धेरैचोटि हामी स्याल जस्तो हुन्छौँ प्रिय। एउटा स्याल गयो अरे अङ्गुर खानुको निम्ति, अनि अङ्गुर चाहिँ माथि झुन्डिरहेको थियो अरे त्यो दागको बोटमा, उफ्रियो अरे उफ्रियो अरे, त्यो अङ्गुर खानै सकेन अरे। फेरि उफ्रियो अरे, अङ्गुर खानै सकेन अरे त्यो स्यालले। अन्तमा मनमा सोचेर स्यालले, आ त्यो अङ्गुर अमिलो छ भनेर चल्दियो अरे आफ्नो घरतिर, आफ्नो ठाउँ बाटोतिर। धेरैचोटि मैले तपाईँलाई भनेको छु होइन, एक दिन ट्राई गर्यो भएन यार, दुई दिन ट्राई गर्यो भएन यार, यो मनलाई इस्यु जस्तो सोच्नु, हाम्रो मनलाई थिङ्किङ पावरमा ल्याउनुको लागि हामीले कन्सट्यान्टली, हामीले रेगुलरली वचन आधारित हामीले सोच्नुपर्छ। आम मान्छेले वैज्ञानिक अनुसार 60,000 सोच सोच्ने गर्छ। के सोच्नुहुन्छ दिनभरि प्रिय? के सोच्नुहुन्छ? यहाँसम्म म भन्छु, धेरै हामी छ कि क्रिस्चियनहरू चिन्ताको कुरा सोचिरहेको हुन्छ, भरे त्यो चिन्ताको कुरा हुँदा पनि हुँदैन। अन्यसेसरी त्यो चिन्ताको कुरा सोच्नुभन्दा त हामीले ख्रिस्टको वचन सोचेको भए हामी कहाँ पुग्थ्यौँ होला प्रिय? येशूको वचनले के भन्छ त्यो हामीले सोच्नुपर्छ। येशूको वचनले भन्छ उहाँको कोर्राको चोटले हामी निको भयो। आज म स्वस्थ छु, मलाई डक्टर देखाउनु परेको छैन, मलाई दबाई खानु परेको छैन, तर पनि म सोच्छु हरेक दिन येशूको कोर्राको चोटले निको भयो। अब तपाईँ भन्नुहुन्छ पास्टर स्यामुएल तपाईँ त जाति नै हुनुहुन्छ त किन सोचेको येशूको वचनले, येशूको कोर्राको चोटले तपाईँ निको? अरे बाबा, बाइबलले के भन्छ? ख्रिस्टको वचनले हामी बाँच्छौँ, रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। यदि वचनले बाँच्दछ भने म बिमार होस् कि नहोस्, उहाँको कोर्राको चोटले म निको भइसकेको छु भने सोच्नु पर्यो, घोषणा पनि गर्नु पर्यो प्रिय। यो कुरा याद गर्नुहोस्। यदि तपाईँले मनमा पहिला पत्रुस 2:24, मत्ती 8:17 सोच्नुहुन्न, अनि तपाईँ डक्टरको रिपोर्ट मात्र सोच्नुहुन्छ, तपाईँले दुखेको छामेर सोच्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको मनले तपाईँको जीवनमा फाइदा ल्याउँदैन, फाइदा ल्याउँदैन प्रिय। धेरैचोटि विश्वासको युद्ध लामो गर्नुपर्छ। 2 दिनमा त्यो विश्वासको युद्ध अन्त हुँदैन, 6 महिनामा हुँदैन। मेरो यहाँ देब्रे पातामा तल यो एब्डोमनमा, अब भनौँ लेफ्टपट्टि देब्रेपट्टि मलाई एक प्रकारको दुखाइ हुन्थ्यो। त्यो दुखाइ 4 वर्षसम्म भयो प्रिय, कोही बेला आउने कोही बेला जाने। तर म जहिले पनि येशूको मनले, येशूको कोर्राको चोटले, हे दुखाइ तँ हटिजा, म निको भइसकेको छु भनेको भनेको गरेँ। 4 वर्षसम्म मैले डक्टर देखाएन पनि प्रिय, केही देखाएन, खालि मैले येशूको कोर्राको चोटले म निको भएको छु, निको भएको छु, निको भएको छु भनेर। अनि एक दिन त मलाई मनमा कस्तो कस्तो लाग्यो, होइन म डक्टर देखाउनै पर्छ।
त्यहाँदेखि म गएँ डक्टर देखाउनुको निम्ति, अनि मैले त्यहाँ डक्टर देखाएपछि उनीहरूले के भन्नुभयो भने तपाईँले अल्ट्रासाउन्ड गर्नुपर्छ। जब अल्ट्रासाउन्डको लागि म गएँ अनि अल्ट्रासाउन्ड गर्दाखेरि प्रिय, त्यो 4 वर्षदेखि दुखेको कुराहरू थियो, तर पनि मैले घोषणाको कारणले गर्दाखेरि जाति हुने फेरि बल्झिने, तर पनि मैले घोषणा गरेको गरेको येशूको कोराको चले म निको भएँ नै, म निको भएको छु, निको भएको छु भन्दै जब अल्ट्रासाउन्ड गर्दाखेरि केही थिएन प्रिय, everything normal, kidney normal, gall bladder normal, त्यहाँको अब्डोमन नर्मल, एकदम साइज पनि नर्मल, जे पनि नर्मल। मैले भन्न चाहेको कुरा चाहिँ के छ भने सुन्नुहोस् है, शैतानले तपाईँलाई भावना, नराम्रो भावना, अलिकति के भयो, दुख्यो, ला आथा चिलायो, अथा के, त्यो अनुसारले तपाईँलाई डर देखाउनु खोज्छ। शैतानले तपाईँलाई ख्रिस्टको मनदेखि अर्कै सोच भन्ने तपाईँलाई बाध्यतामा पार्छ। तर प्रिय, तपाईँ एकदम जिद्दी बन्नुहोस्। जसरी सानो केटाकेटीहरू जिद्दी हुन्छ नि, त्यसरी नै हामी ख्रिस्टको मन बोकेकोहरू परमेश्वरको वचनमा जिद्दी बनौँ। अनि परमेश्वरको वचनले यो भन्छ, यो भन्छ, यो भन्छ, यो भन्छ भनेर सोच्नु मात्रै न, बोली पनि राखौँ। अनि हेर्नुहोस् तपाईँको जिन्दगीमा स्वतन्त्रता आउँछ प्रिय। कतिजना छन् उनीहरूको जीवनमा त के छ भने खालि परिवार पाल्नु त होइन, कतिजना ब्याचलर छ झन् आफूलाई पाल्नु मात्र होला। तर प्रिय, मेरो केसलाई लिनुहोस् प्रिय, म परिवार मात्रै पाल्नु होइन, मलाई स्टाफ पनि पाल्नुपर्छ, हाम्रो चर्चको के अरे मिनिस्ट्री चलाउनुपर्छ, अफिसको भाडा, चर्चको भाडा, के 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 हुन्छ, बिलहरू कति आउँछ। अनि यो कसरी चाहिँ म हिँड्छु, कसरी यो सबै आजसम्म हामी 1 रुपियाँ बाँकीमा छैन, न म बाँकीमा छु न मेरो सेवकाई बाँकीमा छ, 1 रुपियाँ आठाना धरे पनि बाँकीमा छैन, हामी ऋणमा छैनौँ हामी। किन? किनभने सुन्नुहोस्, फिलिपी 4:19, उहाँको महिमाको धन अनुसार हाम्रो सबै खाँचो पुरा हुन्छ। म सोचेको सोचै गर्छु, मेरो मुखबाट एट हुन्छ, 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 मलाई थाहा छैन कहाँबाट हुन्छ, तर हुन्छै हुन्छ। मेरो मुखबाट हुँदैन भने शब्द निक्लिँदैन प्रिय। सम्भवको परमप्रभुलाई हामीले सेवा गर्छौँ। येशू ख्रिस्टमा कुनै असम्भव भन्ने छैन, सबै कुरा सम्भव छ। तर त्यो कुरा सोच्ने कसरी भएको? किन डर लाग्दैन मलाई? ला भएन भने, ला अस्तिको महिना त समहाउ भाडा तिर्नु सक्यो, हामीले पैसा तिर्नु सक्यौँ, तर यसपालि हामी तिर्नु सक्छौँ कि सक्दैन भने किन नडराएको? किनभने प्रिय, म भन्न चाहन्छु, जब तपाईँले हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन तपाईँले जब गर्नुहुन्छ नि, तपाईँलाई बन्दै डर लाग्दैन, वचनले बन्दै डर लाग्दैन। येशूको मनले तपाईँको जीवनमा के छ, येशूको मनले के सोच्छन्? वचन आधारित मात्र सोच्छन्। येशूको मनले अर्काको आलोचना कुरा सोच्दैन। म देख्छु हाम्रो क्रिस्चियन जगतमा किन उनीहरू अघि बढ्दैन, किन उनीहरूलाई प्रभु येशूले महान रीतिले चलाएको छैन प्रिय? अर्काको आलोचना गरेर प्रिय। किन उनीहरू स्वस्थतामा उनीहरूको ह्याम्पर भएको छ, उनीहरू 40-50 वर्ष पुग्दै उनीहरूको हेल्थमा ठुलो एउटा ड्यामेज आउँछ, उनीहरू लामो पनि अब जिउनुको लागि साह्रो परिरहेको हुन्छ, किनभने अर्काको आलोचना गरेर। नयाँ नियमको विश्वासीहरू सुन्नुहोस्, प्रेममा हिँड्नु चाहिँ अप्सन होइन। ए प्रेममा हिँड्दा पनि हुन्छ, नहिँड्दा पनि हुन्छ, ए प्रेम गर्दा पनि हुन्छ, आलोचना गर्दा पनि हुन्छ, ए त्यो के अरे क्षमा दिँदा पनि हुन्छ, त्यसलाई हिर्काउँदा पनि हुन्छ। अगर यो एटिट्युडमा तपाईँ हिँड्नुहुन्छ भने नि प्रिय, तपाईँले आफूले आफूलाई धोका दिएको। मैले देखेको छु प्रिय, देखेको छु। यदि तपाईँ प्रभु येशूको नजरमा महान रीतिले चलाउन चाहनुहुन्छ भने भन्दै आलोचना नगर्नुहोस्। हेर्नु, जोएल अस्टिनलाई हेर्नुहोस्, तपाईँले के अरे यो के अरे हाम्रो क्राफ्ट डलरलाई हेर्नुहोस्, केनेथ कपल्यान्डलाई हेर्नुहोस् प्रिय, जेसी डुप्लेन्टिसलाई हेर्नुहोस् प्रिय, अहिलेको जति पनि महान परमेश्वरको छोराछोरी हेर्नुहोस्, उनीहरूमा एउटै कुरा तपाईँले पाउनुहुन्छ, कैयौँ मान्छेले उनीहरूको विरोध गरे तापनि उनीहरूले बन्दै ध्यान दिँदैन, अघि हिँडेको नै गर्छ। ब्रदर केनेथ कपल्यान्डको विरोधमा त झन् 32वटा किताब लेखेछ अरे, 32वटा, 32। आज हामी सानो आलोचना आयो भने हामी घर घर गएर हामी के गर्छौँ? त्यही सक्दैन प्रिय। यो किन हामी सानो आलोचनामा हाम्रो नाक दुखेको, किन हाम्रो सानो आलोचना सहनु नसकेको, हामी रिस उठ्छ, खुकुरीले म काटिदिन्छु, त्यसलाई म छोड्दिनँ, I something like that, त्यो हाम्रो शरीरको कुरा निक्लिहाल्छ। यो कुरा के हो भने ख्रिस्टको मनबाट हामीले नसोचेर प्रिय, यदि ख्रिस्टको मनबाट सोचेको भए जस्तै विरोधीलाई पनि हामीले येशूले जस्तो भन्छौँ। कलवरी क्रुसमा येशूले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरेको छ यिनीहरूलाई थाहा छैन। ओ म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ एक्जामिनेसन आउँछ।
अब तपाईँ नसोच्नुहोस् कि कहिले पनि मलाई कसले पनि विरोध गर्दैन, मलाई कसले पनि मलाई आलोचनै गर्दैन। यदि तपाईँलाई को विरोधमा आलोचना गरेको छैन भने तपाईँले सही टाइपको सेवकाई गर्नुभएको छैन प्रिय। यदि येशू जस्तो सेवकाई गर्नु चाहनुहुन्छ भने डेफिनेटली आलोचना आउँछ, क्रिटिसिजम आउँछ, प्रोसिक्युसन आउँछ। तर मान्छेलाई रुझाउने सेवकाई गरेको छ भने चाहिँ अब ठिकै छ, किनभने मान्छे खुसी छ, अब आउँदैन तपाईँको विरोधमा। तर if you want to be exactly a kind of ministry that you want to do exactly how Jesus did, जस्तो येशूले गर्नुभयो, यसमा आउँछ। तर त्यो आलोचनादेखि बाहिर निक्लिने पनि एउटा मौका छ, त्यसमा उपाय छ। येशूले जस्तो सोचेर प्रिय, येशू जस्तो हामी सोच्छौँ, येशूले जस्तो हाम्रो त्यो ख्रिस्टको मनलाई प्राथमिकता दिन्छौँ भने हामी जहिले पनि भन्छौँ, हे पिता यिनीहरूले के गरिरहेको छ, क्षमा गरिदियो, क्षमा गरिदियो प्रिय। येशूको मन लिएर हिँड्ने व्यक्ति, येशूको मन अनुसार सोच्ने व्यक्ति, येशूको मन अनुसार बोल्ने व्यक्तिले जहिले पनि वचनलाई प्राथमिकता दिएको हुन्छ, के दिएको हुन्छ। अहिले मेरो जिन्दगी नर्मल छ, तर पहिला मेरो जिन्दगी नर्मल थिएन। तपाईँ भन्नुहुन्छ, ए तपाईँ त यो यस्तो यस्तो, तपाईँलाई थाहा छ। आम मान्छे भन्दा पनि परमेश्वरको छोराछोरी हुनुको लागि ठिकै छ, तर अगुवा भएर हिँड्नुको लागि झन् ठुलो चुनौती छ। तर यत्रो चुनौतीको बिचमा कसरी चाहिँ हामी शान्ति के अरे एउटा जोनमा बसिरहेको हुन्छौँ? केले चाहिँ हामीलाई शान्तमा राख्छ? एउटै कुरा, ख्रिस्टको मन अनुसार हामीले सोचेर। तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग छु, तपाईँले मलाई छोड्नुहुन्न, तपाईँले मलाई त्याग्नुहुन्न, then everything is all right. येशूसँग परमेश्वरको उपस्थिति थियो। दाजुभाइले धोका दिए तापनि, पोतिफरले धोका दिए तापनि प्रिय, जेलमा परे तापनि येशूसँग एउटै कन्फिडेन्ट थियो, तपाईँ मसँग हुनुहुन्छ। अल्टिमेटली के हुन्छ? अल्टिमेटली येशूप चाहिँ प्रधानमन्त्री त्यो मिश्र देशको बन्छ। त्यसै कारणले if you know the word, तपाईँ वचनद्वारा जिउनुहुन्छ नि, म तपाईँलाई भन्न चाहन्छु, येशूको सोच तपाईँको जीवनबाट जहिले पनि भइरहेको हुन्छ, निक्लिरहेको हुन्छ, निक्लिरहेको हुन्छ। तपाईँ वचन सुन्दा सुन्दा पनि सोच्दै हुनुहुन्छ होइन? के सोच्दै हुनुहुन्छ? Think like Jesus. तर येशू जस्तो सोच्नुको लागि चाहिँ you need to know the word. तपाईँलाई वचन थाहा गर्नुपर्छ। कोर्नुहोस्, बाइबलमा यस्तो कोर्नुहोस्। अहिले त झन् त स्मार्टफोनतिर पनि तपाईँले बाइबल हाल्नु सक्नुहुन्छ, मार्कर छ, you can use it. तपाईँको वरिपरि फ्रिजमा भयो, भित्तामा भयो, जहाँ पनि तपाईँको बेडरुममा बेस्ट बाइबल भर्स टाल्नुहोस्। Think it all the time, सोच्नुहोस्, बोल्नुहोस्, अमेजिङ हुन्छ। मैले तपाईँलाई भने कि मेरो मम्मीले 32 वर्ष भए तापनि प्रभु येशूलाई ग्रहण गरे तापनि, म पेन्टिकोस्टल चर्चमा हुर्के तापनि, तर मम्मीले अहिले लाइफ इन्जोय गरेको मात्र 3 वर्ष भएको छ। त्यत्रो सालसम्म, 25 वर्षभन्दा धेरै साल मेरो मम्मीले, मेरो आमाले दुःखमा बिताए। किन मेरो मम्मीलाई ख्रिस्टको वचन अनुसार हिँड्नु अनि ख्रिस्टको मन अनुसार सोच्नु, सोचको शक्ति उसलाई थाहै थिएन प्रिय, थाहै थिएन। हामी पहिला ट्रेडिसन चर्चमा हुँदाखेरि हरेक हप्ता म पापी, म अयोग्य, म तुच्छ भन्नु चाहिँ हामीलाई के सिकाएको थियो भने नम्रता भन्ने सिकाएको थियो। तर वास्तवमा त्यो नम्रता होइन। जति तपाईँले आफूलाई पापी, तुच्छ, अयोग्य भन्नुहुन्छ नि, तपाईँले येशूको रगतलाई तपाईँले बेइज्जत गर्नुभएको। जति तपाईँले पापी, तुच्छ, अयोग्य भन्नुहुन्छ नि, त्यसको मतलब चाहिँ तपाईँ यीशुबाट अलग भएको कारणले मात्रै हुन्छ। लिचीको रुखमा लिचीको हाँगा अलग हुँदैन प्रिय, कन्सट्यान्टली लागिरहेको हुन्छ यसरी नै। त्यसरी नै येशू र तपाईँको एउटा बाचा छ भने कसरी चाहिँ तपाईँ भन्नुहुन्छ कि म पापी तुच्छ? यदि तपाईँसँग येशूको एकता भएको छ, नङ र मासु जस्तो यीशु र तपाईँ एक हुनुभएको छ, येशू शिर तपाईँ शरीर हुनुहुन्छ भने शिर चाहिँ पवित्र, शरीर चाहिँ अपवित्र, शिर चाहिँ धर्मी, शरीर चाहिँ पापी, शिर चाहिँ धनी, शरीर चाहिँ गरिब, शिर चाहिँ आशिषित, शरीर चाहिँ श्रापित। यो हुन सक्दैन। गलत शिक्षा पाएको कारणले गर्दाखेरि क्रिस्चियनहरू बन्धनमा छ। नेभर प्रिय, लिचीको रुखमा हाँगा पनि लिचीकै हुन्छ। तपाईँ येशूसँग हुनुहुन्छ भने येशू धर्मी, तपाईँ पनि धर्मी। वचन कहाँ छ? रोमी 3:24। गर्नुहोस् प्रिय। येशू पवित्र, तपाईँ पनि पवित्र हुनुहुन्छ। येशू आशिषित, तपाईँ पनि आशिषित हुनुहुन्छ। येशूमा कुनै श्राप छैन, तपाईँमा पनि कुनै श्राप छैन प्रिय। तपाईँ भन्नु पास्टर सामुएल त्यस्तो नभन्नुहोस् न, मेरो परिवारमा श्राप थियो। धन्न एकजना परमेश्वरको छोराले आएर टाउकोमा हात राखेर स्वतन्त्र पार्यो। किन श्राप थियो थाहा छ?
म तपाईँलाई भन्न चाहन्छु डाइरेक्टली, तपाईँलाई यीशुमा म को हुँ भन्ने थाहै थिएन, त्यही कारण शैतानले एडभान्टेज लिएको, मौकाको फाइदा उठाएको। प्रिय, हामी किन विश्वासीले मौकाको फाइदा उठाउँछौँ? बाबा कहिलेसम्म प्रिय खालि पास्टर पास्टर भन्यो, टाउको दुख्यो पास्टर बुवा, भुँडी दुख्यो पास्टर बुवा, के अरे बुहारीले सतायो पास्टर बुवा, ऊ छोराले सतायो पास्टर बुवा। अब कति चाहिँ पास्टर बुवासँग तपाईँले निर्भर गर्ने, खुट्टामा चाहिँ कहिले उभिने? येशू जस्तो सोचौँ न, आफ्नै खुट्टामा उभियौँ हामी। त्यसको मतलब पास्टर बुवा चाहिँदैन भनेको होइन, तर हरेक जहिले आजै भोलि 24 घन्टा पास्टर बुवालाई डिस्टर्ब गर्नु राम्रो पनि होइन। अलिकति विश्वासहरू मेच्योरिटीमा आउनुपर्छ प्रिय। अनि त्यो चाहिँ कसरी हुन्छ मेच्योरिटीमा आउने? येशू जस्तो सोचेर येशूको मनलाई प्राथमिकता दिएर प्रिय। आज धेरै विश्वासीहरू छन्, हरेक हप्ता पश्चाताप गर्छन्, तर फेरि उता जान्छ, पाप गरिरहेको हुन्छ। किन पाप गरेको थाहा छ? यिनीहरूको मनमा के सोच्छन् भने म पापी, तुच्छ, अयोग्यमा सोच्छन्, झन् पाप गर्छन्। तपाईँले जे सोच्नुहुन्छ नि तपाईँले त्यही गर्नुहुन्छ। सोचाइमा चेक your thinking, तपाईँको जो सोचलाई जहिले पनि चेक गर्नुहोस्, what you are thinking. अनि तपाईँको सोचलाई राम्रो सोचले परिवर्तन गरेर हुँदैन। तपाईँको सोचलाई तपाईँले पर्मानेन्टली राम्रो पार्नु पर्यो भने एउटै औषधि छ, परमेश्वरको वचन, the word of God, word of God. नत्र त नुहाएको जस्तो हुन्छ। नुहाउनुहोस्, तपाईँलाई खुसी लाग्छ, ताजा लाग्छ, तर त्यो नुहाएकोले प्रिय 6 महिना चल्दैन, फेरि भोलिपल्ट फेरि नुहाउनुपर्छ। पसिनाको दिनमा त झन्, गर्मी दिनमा त एकै दिनमा हामी 4 पल्ट पनि नुहाउँछौँ हामी, किन हुँदैन? त्यसरी नै के हाम्रो सोचलाई नयाँ पार्नु छ भने सांसारिक त्यो सकारात्मक कुराले हामीले त्यो चेन्ज गरेर अफकोर्स अलिकति एन्करेज मात्र हुन्छ, तर पर्मानेन्टली यदि तपाईँ दिमागलाई, मस्तिष्कलाई, मनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने येशूको वचन मात्र औषधि हो। येशूको वचन आधारित सोच्ने गरौँ प्रिय। आज जवान जवानीहरू धेरै छन्, उनीहरूको एउटै प्रब्लम छ, मलाई छाडा सोच बढी आउँछ, मलाई बेविचारको सोच बढी आउँछ। किन उनीहरूको जीवनमा बेविचारको सोच बढी आउँछ? वचनले त के भन्छ भने ख्रिस्ट यीशुले हामीलाई पापको व्यवस्थाबाट स्वतन्त्र पारिदिनु भएको छ अनि आत्मा र धार्मिकता र शान्तिको व्यवस्थामा ल्याउनु भएको छ। यदि येशूले हाम्रो पापको व्यवस्थालाई तहस नहस गर्नुभएको छ भने त्यही क्रिस्चियन, ग्रहण गर्ने क्रिस्चियन, पानीको बप्तिस्मा लिने क्रिस्चियन, अन्य भाषा बोल्ने क्रिस्चियन चाहिँ किन त्यो पाप सोचेको? एउटै कारण प्रिय, त्यसमा चाहिँ यीशुको गल्ती छैन, त्यसमा तपाईँकै गल्ती छ। किन हामीले रोमी 12:2 पद मान्नु छोड्यौँ। हामीले वचन आधारित सोच्नु, यीशुको मन अनुसार सोच्नु हामीले बन्द गर्यौँ, या हामीलाई थाहै भएन, हामी सोचे हुन्छ भने, अह हुँदैन प्रिय। म बिचको भएँ अनि यहाँ एकजना कल्पना गर्नुहोस्, यहाँ एकजना व्यक्ति हुनुहुन्छ, यहाँ पनि एकजना व्यक्ति हुनुहुन्छ, तिनजना है। कल्पना गर्नुहोस् है, जस्ट इमेजिन, ऊ चाहिँ आत्मा, म चाहिँ मन, ऊ चाहिँ शरीर। अब हामी तिनवटा किसिमले बनेको हुन्छ, तिनवटा कुराहरूले बनेको हुन्छ। हामी आत्मा हो, हामीसँग मन छ, हामी शरीर। मैले अघि तपाईँलाई भने, यसलाई कल्पना गर्नुहोस्, म चाहिँ बिचको भएँ, म चाहिँ सपोज मन भएँ, यहाँ चाहिँ आत्मा छ, यहाँ चाहिँ मेरो शरीर छ। तर जब म आत्मापट्टि झुक्छु, आत्मा र मेरो मेजोरिटी हुन्छ, म शरीरलाई जितिहाल्छु। तर धेरै क्रिस्चियन मैले देखेको छु, आत्मा यहाँ छ, म चाहिँ मन भयो, माइन्ड भयो, यहाँ चाहिँ शरीर छ, शरीरपट्टि पो मन लगाइरहेको हुन्छ बढी। अनि सुन्नु, शरीर र मन जब मिल्छ, आत्मा एक्लै हुन्छ, अनि आत्मा बारम्बार हारेको हारेकै हुन्छ। तपाईँले सुन्नुहोस् है, यदि तपाईँ जयवन्त जीवन जिउन चाहनुहुन्छ, हेल्थमा, जागिरमा, सेवकाईमा, फ्यामिलीमा, परमेश्वरको राज्य वृद्धि गर्नुमा, एउटै कुरा याद गर्नुहोस्, तपाईँको आत्मा छ, मन छ, शरीर छ, शरीरतिर बहुमत नदिनुहोस्, आत्मातिर यो जस मेजोरिटी दिनुहोस्। आत्मातिर हात लगाउनुहोस्, आत्मातिर अँगाल्नुहोस्, आत्माको पक्षमा हुनुहोस्। अनि आत्माको पक्ष चाहिँ कसरी हुनसक्छ? कल्पना गरेर र परमेश्वरको वचन अनुसार सोचेर र येशूको मनलाई प्राथमिकता दिएर प्रिय। त्यसको मतलब तपाईँलाई छाडा सोच आउँदैन भनेको होइन, त्यो सोच आउँछ, तर जस्तो पहिला तपाईँलाई सताउँथ्यो नि त्यस्तो सताउँदैन प्रिय।
त्यो सोचले तपाईँलाई गलत कदम उठाउनु बन्दै सक्दैन, किनभने अहिले तपाईँले येशूको वचन अनुसार येशूको मनलाई प्राथमिकता दिनु र येशूको मन अनुसार सोच्नु सिकेको कारणले गर्दा अहिले तपाईँ आत्मापट्टि हुनुहुन्छ अनि शरीर एक्लै भएको छ। अनि जब आत्मा र तपाईँको मन एकतामा आउँछ नि, शरीरले जित्नै सक्दैन। तर तपाईँको मन चाहिँ फेरि बिचको शरीरतिर एकतामा आउँछ, आत्मा एक्लै हुन्छ नि, आत्मा हारेको हारेको गर्छ। मेन चाहिँ दलाल चाहिँ यो मनै हो। तपाईँ भन्नुहुन्छ मैले प्रार्थना गर्दा बिमार किन निको नभएको? तपाईँले मनलाई नयाँ नगरेर। तपाईँ भन्नुहुन्छ मैले घोषणा गर्दा चाहिँ किन नभएको? तपाईँले मनलाई नयाँ नगरेर। तपाईँ भन्नुहुन्छ मैले डर्दाखेरि शैतान किन नभागेको? मनलाई नयाँ गरेर नगरेर प्रिय। तपाईँ भन्नुहुन्छ हरेक कुरा जाँदा गर्दा चाहिँ मेरो चाहिँ घाटै हुन्छ किन? मनलाई नयाँ नगरेर। तपाईँ भन्नुहुन्छ मैले प्रचार गर्दा मान्छे सुत्छ किन? मनलाई नयाँ नगरेर। तपाईँ भन्नुहुन्छ प्रिय मेरो जीवनमा त आशिषै छैन, खोइ जे गरे पनि लोदरै लाग्छ, मनलाई नयाँ नगरेर। अनि तपाईँ भन्नुहुन्छ मलाई क्रिस्चियन भएर फापेन, के फापेन प्रिय? क्रिस्चियन भएर क्रिस्चियन पानीमा हात हाल्दा तपाईँको हात भिज्दैन। मनलाई जबसम्म वचनले नयाँ गर्नुहुन्न नि, तपाईँले त्यही भन्नुहुन्छ मलाई फापेन, मलाई त्यो के। तपाईँ शैतानदेखि डराउनुहुन्छ, तपाईँलाई डर लाग्छ, निन्द्रा लाग्दैन, तपाईँ रोग बोकेर हिँड्नु भएको छ, ऋणबाट अहिलेसम्म स्वतन्त्रतामा हुनुभएको छैन, दिनु सक्नु भएको छैन प्रिय। कुरा मनलाई नयाँ नगरेर प्रिय। पास्टर बुवाले भन्छ तपाईँलाई 10 अंश दिनुपर्छ, तर सकेको छ? कतिले सकेको छैन। 10 अंश त पढाइजाऊ प्रिय, सकेकै छैन। 10 अंशभन्दा तलको भेटी पनि दिनु सकेको छैन। किन? मनलाई नयाँ नगरेर प्रिय। अनि रोमी 12:1 र 2 हामीले मान्नुपर्छ। अब म तपाईँलाई भन्छु येशूको मनले के सोच्छ? यदि येशूको मन तपाईँमा छ भने येशूको मनले म मर्छु भने सोच्दैन, म जिउँछु भने सोच्छ। येशूको मनले मेरो छोटो आयु छ भने सोच्दैन, येशूको मनले मेरो लामो आयु छ भने सोच्छन्। येशूको मनले म श्रापित हुँ भने सोच्दैन, येशूको मनले म आशिषित हुँ भने सोच्छन्। येशूको मनले ला मेरो काम हुँदैन भने सोच्दैन, काम हुन्छ भने सोच्छन्। येशूको मनले मेरो सेवकाई अब अड्क्यो भने सोच्दैन, येशूको मनले मेरो सेवकाई झन वृद्धि हुन्छ भने सोच्छन्। येशूको मनले प्रिय सानो कुरा सोच्दैन, विशाल कुरा सोच्छन्। येशूको मनले म पापी, तुच्छ, अयोग्य, म नरक जान्छु भने सोच्दैन, तर येशूको मनले सोच्छ म धर्मी, पवित्र, उहाँको अनुग्रहले म स्वर्गीय जान्छु भने सोच्छन् प्रिय। येशूको मनले मेरो जीवनमा सफलता हुँदैन म सोच्दैन, तर येशूको मनले म जे गर्दा पनि म फर्स्ट आउँछु, म सफल हुन्छु भने सोच्छन्। त्यही कारण येशूको मनमा प्राथमिकता दिनुहोस् प्रिय। हामी क्रिस्चियन हौ भने अब तपाईँको राय मनले सोचेर हुँदैन। तपाईँ भन्नु पास्टर सामुएल मलाई त वचनको चित्त बुझ्दैन। तपाईँको त्यो चित्त बुझ्नेले प्रिय जिन्दगी बिग्रेको छ है, स्पेसली नेपालीहरूको। नेपालीहरूलाई किताब पनि चित्त बुझ्ने चाहियो अरे, वचन पनि चित्त बुझ्ने चाहियो अरे, तर बाइबलको वचन चित्त बुझ्दैन। तपाईँको काम विश्वास गर्नु, मलाई चित्त बुझोस् कि नबुझोस्, मलाई महसुस होस् कि नहोस्, मैले के अरे यसलाई त्यो बुझेको छ कि छैन, मेरो मनले यसलाई पक्रिनु सकेको छ, म वचनमा लेखेको छ, म विश्वास गर्छु। वचनमा लेखेको छ हल्लियो सो हल्लियो प्रिय। धेरैचोटि चित्त बुझाउने मात्रै कुरा गर्छ। चित्त बुझाउनेले हाम्रो नेपालीहरू कति डाउन भएको छ प्रिय। वचनमा छ सो तपाईँ हिम्मत गरेर मुटु ठुलो पारेर साहसको अगाडि बढ्नुहोस्, ख्रिस्टको मनलाई बोकेर हिँड्नुहोस्। तपाईँको जीवनमा ठुलो ट्रान्सफर्मेसन तपाईँले देख्नुहुन्छ। येशूको मनलाई प्राथमिकता दिनुहोस्। हालेलुया। म विश्वास गर्छु तपाईँले यो वचनबाट सुनेर अनि यो वचनलाई प्रयोग गरेर अनि वचन आधारित जब तपाईँ सोच्दै बोल्दै हुनुहुन्छ नि, ख्रिस्टको मनलाई प्राथमिकता दिनुहुन्छ, हेर्नुहोस् कस्तो आशिष तपाईँको जीवनमा हुनेछ। अनि हरेक कुरामा तपाईँको जीवनको लागि ढोका खोलिनेछ अनि स्वतन्त्रता आउनेछ। पापले तपाईँलाई अब प्रिय फेला पार्दैन, तर धार्मिकताले तपाईँलाई चलाउँछ प्रिय। डरले तपाईँलाई चलाउँदैन, तर विश्वासले तपाईँलाई चलाउँछ प्रिय। श्रापले तपाईँलाई घेर्दैन, तर आशिषले तपाईँलाई घेर्छ। ओ त्यो निराशले तपाईँलाई घेर्दैन, तर खुसी र शान्तिले तपाईँलाई घेर्छ। म तपाईँलाई भन्नु, हारले तपाईँलाई घेर्दैन प्रिय। विभिन्न दुःख आए तापनि समृद्धि र सफलता तपाईँले पाउनुहुन्छ। हो, समस्या आउँदैन भनेको आउँछ, तर पनि तपाईँ जयवन्त जीवन जिउन सक्नुहुन्छ, किनभने तपाईँले सोच परिवर्तन गरेर। अनि जब तपाईँले प्रभु येशूको मन अनुसार सोच्नुहुन्छ अनि येशूको मन अनुसार सोच्नुहुन्छ, बाइबल अनुसार सोच्नु। येशूको नाममा आशिष मिल्नुहोस्। आमेन। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र, प्रिय, बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहन चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ।